जननी जन्मभूमि, म आस्था थापा, नेपालकी छोरी। खोलाको किनारबाट सम्पूर्ण नेपालीहरूलाई नेपालीपनको अतिभन्दा अति आवश्यकता छ। आफ्नो नेपालीपन नभुलौँ भन्ने कामना गर्न चाहन्छु। म अहिले यति बेलामा खोलाको किनारमा छु। जसरी यो खोला बगिरहेको देख्नु भएको छ नि, त्यसै गरी यही खोला जस्तै पवित्र होस् मेरो नेपालीहरूको मन भन्ने चाहना छ। नेपालीहरूले भुलिरहेको नेपालीपन सम्झन अति आवश्यकता छ। यदि हामीले नेपालीपन भुल्दै जाने हो भने यदि पक्का छ एक दिन हामी शरणार्थी भएर हिँड्नेछौँ, शरणार्थी भएर आफ्नो झोला बोक्नेछौँ। हामीले भागादौडी गर्नुपर्ने हुन्छ आफ्नो ज्यान बचाउनको लागि। यति धेरै अस्तित्वहीन नबनौँ है नेपालीहरू। हामी नेपाली हौँ, नेपाली बनौँ, नेपाली रहौँ, नेपाललाई नेपाल नै बनाउनतिर लागौँ। स्विजरल्यान्ड र अमेरिका, अस्ट्रेलिया हामीलाई चाहिँदैन, हामीलाई नेपाल चाहिन्छ, हामी नेपाली हौँ। त्यसैले बिन्ती गर्दछु हजुरहरूमाझ कि हामी नेपाली भएरै बाँचौँ न, हुँदैन? यही खोला जस्तै पवित्र नेपाली भएर बाँचौँ न। हेर्नुहोस् त कति पवित्र छ हाम्रो देश। यही खोला जस्तै सङ्लो मन बनाउनुहोस् न हामी सबै नेपालीहरूले। र अहिले हामीले नेपालीपन याद गरेनौँ भने दिन प्रतिदिन अब हामीले भुल्नुपर्ने हुन्छ आफ्नो अस्तित्व। साँच्चीकै भुल्नुपर्ने हुन्छ हामीले आफ्नो अस्तित्व। त्यसैले हाम्रो अस्तित्व बचाउँ, नेपाली हौँ, नेपाली भएर बाँचौँ। म अहिले खोलाको किनारमा छु, खोलाको किनारै किनार हिँडेको छु। त्यो सहरदेखि धेरै पर, त्यो कोलाहलबाट धेरै पर आएको छु। अहिले म त्यो कोलाहललाई भुल्न चाहन्छु केही समय भए पनि। काठमाडौँको कोलाहल त गिद्धको कोलाहल जस्तो लाग्छ मलाई। गिद्धै गिद्ध बस्ने ठाउँ हो काठमाडौँ भनेको। चिहानै चिहानहरू छन् त्यहाँ। त्यसैले काठमाडौँबाट धेरै पर भाग्न खोज्दैछु। यदि समयले साथ दियो भने काठमाडौँलाई मैले छोड्ने विचार गरेको छु, किनकि त्यहाँ मान्छे बस्दैनन्, त्यहाँ त मात्रै दानवहरू बस्ने ठाउँ हो। त्यसैले बिन्ती गर्छु, नेपालीपन नभुलौँ, हामीले नेपालीपन नभुलौँ।